हेलो साथीहरू, म प्रज्वल र नेपाली सेयर न्युज च्यानलमा तपाईहरुलाई स्वागत छ। पछिल्लो समय चाहिँ बजार एउटा राम्रो र्याली लिइसकेपछि चाहिँ बजारले चाहिँ एउटा करेक्सन लिइरहेको छ हैन। हामीले यो र्याली हेर्छौँ भनेदेखि मार्केट लगभग लगभग चाहिँ 50% बढेको थियो हैन। 50% बढेको मार्केटमा चाहिँ अहिले हामीले करेक्सन हेर्छौँ भनेदेखि लगभग लगभग करेक्सन कति लिएको छ भनेदेखि त्यही 8% जतिको चाहिँ करेक्सन मार्केटले लिएको छ। 50% बढेको बजारमा 8%को करेक्सन बजारले लिएको छ आजको मितिसम्ममा। र त्यस्तै गरी हामीले कारोबार रकम हेर्छौँ भनेदेखि चाहिँ हाम्रो अहिलेसम्मको अल टाइम हाई कारोबार भनेको 29.95 अर्ब, लगभग लगभग 30 अर्बको कारोबार आएको थियो। र अहिले हामीले हेर्छौँ भनेदेखि चाहिँ आजको मितिमा हामीले हेर्छौँ भनेदेखि कारोबार रकम चाहिँ जम्मा 13.72 अर्ब आएको छ। भनेपछि यहाँनिर भोल्युम गायब भयो, भोल्युम कहाँ गयो भनेर चाहिँ धेरैजनाले चाहिँ क्वेसनहरू आइरहेको छ, धेरैजनाको यो कुरामा कन्सर्न छ। भनेपछि भोल्युम कहाँ गयो, यो बजार घट्दा भोल्युम घट्नुलाई कसरी बुझ्ने भनेर नम्बर वानमा यो कुरा गर्नेछौँ हामी। नम्बर टूमा बजारको अहिलेको सिचुएसन के हो त? 50% बढेको बजारमा अहिले 8% करेक्सन आएको छ। यो करेक्सनलाई कसरी लिने, हेल्दी करेक्सन हो कि हेल्दी करेक्सन भन्दा भन्दै बजार चाहिँ झन्डै 250 अङ्क घटिसक्यो आफ्नो टपबाट, 3040बाट बजार चाहिँ लगभग 2786मा आइसक्यो भने चाहिँ 250 अङ्क बजार घटिसक्यो। अब के हो त, यो आत्तिनुपर्ने करेक्सन हो कि के हो कि होइन, माहौलहरू के देखिन्छ लगायतको कुराहरू र स्पेसल्ली यो भोल्युमको विषयमा रहेर चाहिँ आजको भिडियोमा हामी चाहिँ केन्द्रित रहनेछौँ। भिडियो इम्पोर्टेन्ट हुनेवाला छ, अन्तिम समय हेरेर साथ दिनुहोला है त। हामीले सुरुमा त मैले बजारको केही विश्लेषण गर्न चाहेँ। बजारको विश्लेषणमा मेरो केही पनि चेन्ज छैन हैन। मैले पहिले एउटा कुरो के बोलेको हो भन्दाखेरि चाहिँ यसरी हामीले चाहिँ फिबो लेभल हेर्छौँ, फिबोनाची यसरी गर्छौँ भनेदेखि जति बढेको छ बुल मार्केटमा त्यसको 23% भन्दा तल आउनु त त्यो त एकदमै नर्मल हो। 23% भन्दा तल आएपछि बजारमा एउटा स्विङ करेक्सन आयो भने हामीले बुझ्न सक्छौँ। त्यसपछि हामीले चाहिँ अर्को लेभल हेर्छौँ भनेदेखि 0.382, 0.382, 0.5 सम्मको लेभलसम्म पनि करेक्सन आउँछ भने बुल मार्केटमा चाहिँ त्यो नर्मल करेक्सन हुन्छ होइन। अब घट्दै गर्दाखेरि जोसँग पेसेन्स छैन, जसले बुल बियरको साइकल देख्नु भएको छैन, बजार अब टप लाग्यो, बर्बाद भयो, खत्तम भयो भन्ने तरिकाले बुझ्नुहुन्छ। अब जसले बुझ्नु भएको छ, जसले बुल बियर देख्नु भएको छ, यो सब यो बुल बियर देख्ने मान्छेलाई यहाँनिर अहिले टेन्सन नै छैन होइन। सिम्पल कुरा, अब पोलिसी लेभलबाट पनि साथ छ, तपाईँको सरकार पनि स्टेबल खालको सरकार छ, इन्ट्रेस्ट रेट पनि एकदमै लो छ, सेयर लोनको एमाउन्ट बढेको बढै छ, सेयर लोन लिने सङ्ख्या थपिएको थप्पै छ। तपाईँहरूले डाटाहरू न्युजहरू हेरिरहनु भएको होला होइन। बजार प्रत्येक बुलमा अघिल्लो हाई ब्रेक गरेको नै हुन्छ भने चाहिँ जसले बुल बियरको साइकल देख्नु भएको छ होइन, जसलाई चाहिँ यो मार्केटको बारेमा अलि आइडिया छ, उनीहरू आत्तिएको छैनन्, घट्छ, अलिकति घट्छ। तपाईँको अब 2800 एक्सपेक्ट गरेको त्यहाँबाट 2750 नआउला भन्न सकिँदैन, अथवा कसैले अब तपाईँको 2850बाट फर्केला भन्ने एक्सपेक्टेसन गरेका थिए होला, त्यहाँभन्दा अलिकति तल आउँछ, यो केही फरक पर्दैन, यो हैरानमा म पर्दिनँ, बजार जाने माथि नै हो भनेर चाहिँ जसले बुल बियरको साइकल देखेका छन्, जसले चाहिँ तपाईँको बजारले प्रत्येक बुलमा अघिल्लो हाई ब्रेक गर्ने हो भन्ने डेटाहरू देखेका छन्, उनीहरूको लागि केही प्रब्लम छैन। जो चाहिँ अलिकति खासै तपाईँको अध्ययन पुगेको छैन होइन, अलिकति मार्केटमा म्याचुरिटी आइसकेको छैन, जो चाहिँ तपाईँको एकदम सर्ट टर्म ट्रेडिङ गर्न खोज्नुहुन्छ, सर्ट टर्मको लागि चाहिँ सेटअप अलिकति नेगेटिभ नै बनेको छ, बनेको कुरालाई बनेको भन्नुपर्छ। सर्ट टर्म ट्रेडिङ एकदमै सर्ट टर्म ट्रेडिङ गर्न खोज्नुहुन्छ होइन, तपाईँको ब्रोकरको लिभरेज लिएर ट्रेडिङ गर्न खोज्नुहुन्छ होइन, ब्रोकरको उधारोमा ट्रेडिङ गर्न खोज्नुहुन्छ भनेदेखि उहाँहरूको लागि चाहिँ प्रब्लम होला। तर जसले बुल बियरको साइकल देखेको छ, यो करेक्सन भनेको नर्मल हो। बजार घटेर अब 2700 नै आइदिए पनि खासै केही पनि फरक पर्दैन, बजारले 3200लाई ब्रेक गरेर जाने हो भन्ने कुरा चाहिँ जोसँग मार्केटमा एक्सपिरियन्स छ, बुझ्नु भएको छ, आनन्दले यो फललाई चाहिँ त्यस्तो उल्का विधि इस्यु बनाउनु भएको छैन। अब जसले चाहिँ अलिकति बुझ्नु भएको छैन, जोसँग चाहिँ अलिकति पेसेन्स छैन होइन, अब उहाँहरूको लागि चाहिँ अलिकति प्यानिकको सिचुएसन बनेको हो। अब बजारको मैले फेरि पनि भने होइन, बजार बुल बियरमा हामीले हेर्छौँ भनेदेखि जस्तै अघिल्लोमा हामीले हेर्छौँ भनेदेखि कति पर्सेन्टसम्मको रिट्रेसमेन्ट लिएको छ, यो करेक्सनमा लिएको थियो 38%को रिट्रेसमेन्ट होइन, जति बढेको छ त्यसको 38% घटेको थियो। यो तपाईँको करेक्सनमा लिएको रहेछ तपाईँको 61%सम्मको रिट्रेसमेन्ट लिएको रहेछ। त्यसपछिको जति बढेको छ त्यसको कति पर्सेन्टसम्म करेक्सन लिएको छ भन्दाखेरि यो स्विङको तपाईँको 50%सम्म करेक्सन लिएको रहेछ बजारले। भनेपछि यसरी तपाईँको मार्केटले आफ्नो स्विङको चाहिँ तपाईँको बुल मार्केटमा 23%, 38%, 50%सम्मको करेक्सन लिएर पनि बजार माथि नै गएको हिस्ट्री इनफ छ। यो अघिल्लो बुलमा, त्योभन्दा अघिल्लो बुलमा, त्योभन्दा अझै अगाडिको बुलमा, जुन बुलमा पनि हुने भनेको यही नै हो। बजार सधैँभरि अब अहिले बजार चाहिँ 2200 ब्रेक गरेपछि लगातार 3000 पुगेको थियो, बजार त दिनदिनै बढ्नुपर्छ भनेर जसले सोच्नु भएको छ उहाँहरूको लागि प्रब्लमको कुरा हो। जसले अलिकति बजारलाई म्याच्योर तरिकाले हेरिरहनु भएको छ र जसले टाइममा बाई गर्नुभयो होइन, अब 2200 ब्रेक गरेपछि तपाईँको बजार बुलिस हो, हायर लो मन्थली चार्टमा हायर लो बनाएर 2200 ब्रेक गरेपछि 2200 माथि सस्टेन भएपछि हायर हाई बनाउँछ, त्यो पोइन्ट थियो बाइङ पोइन्ट भनेको, टेक्निकल्ली बाइङ पोइन्ट त्यहाँनिर थियो। जसले त्यहाँनिर 2200, 2300, 18देखि 22को बिचमा एकोमोडेसन गर्नुभएको छ, बजार 3000 पुगेर तपाईँको 2700 छोडिदिनु, 2500 नै आए पनि उनीहरूलाई फरक पर्दैन, आउन खोज्छ भने आउँछ भनेको होइन कि त्यहाँ आइदिए पनि के फरक पर्छ र, केही फरक पर्दैन भने चाहिँ जसले अलिकति राम्रो टाइममा लगानी गर्नुभएको छ, जसले चाहिँ अलिकति म्याच्योर तरिकाले मार्केटलाई हेरिरहनु भएको छ। अब यो करेक्सनहरू भनेको नर्मल करेक्सन हो भनेर यो जसले पनि बुझ्ने कुरा हो होइन। सबै कुरा पोजिटिभ छ, माहौल सबै पोजिटिभ छ। अब सबै पोलिसी लेभल हेर्ने कि सरकार हेर्ने कि इन्ट्रेस्ट रेट हेर्ने कि सेयर लोनमा वृद्धि हेर्ने कि जुनसुकै कुरा हेरे पनि होइन, अब अल टाइम हाई बजारले बुलमा ब्रेक गर्ने नै हो लगायतको कुराहरू हेरेपछि सिम्पल तपाईँको धेरै यो चार्ट पनि हेर्न पर्दैन, सिम्पल तपाईँको लोजिक लगाउने मान्छेलाई पनि थाहा छ कि यो करेक्सनमा चाहिँ ठ्याक्कै करेक्सन कहाँबाट सिद्धाउँछ कसैले पनि भन्न सक्दैन हेर्नु। तर यो करेक्सनमा चाहिँ बिस्तारै बाइङ गर्दै जाने मान्छेले जित्छ भन्ने कुरा चाहिँ जोसँग मार्केटमा एक्सपिरियन्स छ, तपाईँले जसलाई सोध्नुभयो भने एक्सपिरियन्सवाला अलिकति जसले मार्केटबाट कमाएको छ उसलाई सोद्धाखेरि सिम्पल छ, धेरै एकदमै डिपमा एनालाइसिस गरिराख्नु जरुरी छैन, एकदम डिप एनालाइसिस गर्न जरुरी छैन। बजार चाहिँ करेक्सन आएर फेरि जाने माथि नै हो भनेर सिम्पल कुराकानी बुझिएको छ। यसमा मैले धेरै कुरा एक्सप्लेन गरिनँ। अब कुरा आयो भोल्युमको। भोल्युमको कुरामा चाहिँ मैले यहाँनिर के कुरा बोल्न चाहेँ भन्दाखेरि तपाईँहरूले मार्केटको क्यारेक्टर हेर्नुहोस् होइन। जबसम्म मार्केटले यसरी डेली चार्टमा अथवा तपाईँको अझै तपाईँको बुल मार्केटमा चाहिँ विकली चार्ट हेर्नुहोस् भन्छु म। विकली चार्टमा जबसम्म यसरी हायर हाइज र हायर लोज बनाइरहेको हुन्छ, यसरी हायर हाइज र हायर लोज बनाउँदै गर्दाखेरि यदि भोल्युम ड्राई हुन्छ भनेदेखि त्यसलाई चाहिँ हामीले के बुझ्न सक्छौँ त भन्दाखेरि चाहिँ त्यसलाई चाहिँ पोजिटिभ सिग्नलको रूपमा बुझ्न सक्छौँ। बजार तपाईँको यसरी करेक्सन आउँदाखेरि भोल्युम यदि घट्छ भनेदेखि चाहिँ तपाईँको त्यसलाई उल्का तपाईँको ठुलो कुरो बनाउन जरुरी हुँदैन। अब 30 अर्बको भोल्युम अहिले 13मा आयो भने तपाईँहरू आत्तिनु भएको होला। पहिलाको एकचोटि डाटा हेरौँ होइन, मैले चाहिँ डाटा फ्याक्टमा बोल्ने गर्छु, तपाईँहरूलाई मैले केही डाटाहरू देखाउन चाहेँ होइन। 30को आसपासको भोल्युम चाहिँ झन्डै झन्डै एक तिहाई भयो हुन लागेको छ होइन। 10 अर्ब भनेको चाहिँ एक तिहाई हुन्छ, तपाईँको 13मा आएको छ भनेपछि अब पहिला पहिलाको डेटा के छ हामीले हेरौँ। यति बेला बजार यहाँनिर बढेर यो टप लाग्दै गर्दाखेरि यो स्विङको हाइएस्ट भोल्युम कति रहेछ भन्दाखेरि 10 अर्बको रहेछ। अब अहिलेको लागि त 10 अर्ब भनेको सानो भोल्युम हो, त्यो बेलाको टाइममा 10 अर्ब कत्रो ठुलो भोल्युम थियो। बजार 3200 जाँदै गर्नेको क्रममा चाहिँ बजारले यो टप भनेको 2600मा पुरा आएको थियो। 10 अर्बको भोल्युम आउँदाखेरि होइन हामीलाई त्यति बेला चाहिँ एकदमै भयङ्करै भोल्युम आयो जस्तो लाग्थ्यो। 10 अर्बको भोल्युम भने त्यति बेलाको लागि एकदमै ठुलो भोल्युम थियो होइन। यति बेलाको अल टाइम हाई भोल्युम भनेको त्यो स्विङको हाइएस्ट भोल्युम भनेको लगभग 10 अर्बको आसपासमा आएको रहेछ। त्यो स्विङको बटम लगाउँदै गर्दाखेरि चाहिँ भोल्युम कतिको आएको रहेछ भन्दाखेरि चाहिँ हामीले यहाँनिर हेर्छौँ भनेदेखि चाहिँ 3 अर्बको चाहिँ भोल्युम आएको रहेछ होइन। यहाँनिर मैले यो एभरेजको लाइनलाई एकचोटि हटाइदिएँ, दुईवटा डेटा देखाइरहेको छ। एभरेजको लाइनलाई हटाएर हामीले हेर्छौँ भनेदेखि यो यति बेलाको हाइएस्ट भोल्युम भनेको 10 अर्ब आएको रहेछ। यो स्विङको करेक्सन सिद्धाउँदै गर्दाखेरि चाहिँ भोल्युम भनेको 3.37 अर्बको आएको रहेछ भनेपछि अहिलेको जस्तै जस्तै झन्डै झन्डै एक तिहाई बराबरको भोल्युम आयो होइन। अहिलेको हाइएस्ट 30, अहिले आइरहेको छ 13 अर्ब भनेपछि यो यति बेला पनि तपाईँको यस्तै चर्चा भएको थियो, त्यत्रो भोल्युम आएको बजारमा 3 अर्ब आउन थाल्यो, बजार अब बियरिस गयो, अब बर्बादै भयो भनेर चाहिँ यहाँनिर यो करेक्सनमा पनि त्यस्तै हाहाकार भएको थियो। म पनि त्यति बेलाको मार्केट मलाई अहिलेसम्म पनि तपाईँको ताजै एकदमै राम्रोसँगले याद छ। अब 10 अर्बको आएको भोल्युम 3 अर्ब आउन थाल्यो भनेर धेरैजना डराएको थिए। तर त्यति बेला पनि तपाईँहरूले युट्युबमा गएर त्यो बेलाको भिडियो हेर्नुभयो, खोज्नुभयो भनेदेखि मेरै च्यानलमा गएर यसरी करेक्सन आउँदा भोल्युम, आज मैले जे कुरा बोलिरहेको छु नि, करेक्सन आउँदा भोल्युम घट्नु भनेको चाहिँ तपाईँको त्यस्तो आत्तिनुपर्ने अवस्था रहँदैन। कति बेलासम्म भन्दाखेरि कति बेलासम्म चाहिँ याद गर्नु पऱ्यो है फेरि, कति बेलासम्म भन्दाखेरि जबसम्म विकली चार्टको लो ब्रेक हुँदैन। विकली चार्टको लो ब्रेक भइसकेपछि चाहिँ तपाईँको लोवर हाई र लोवर लो बनाउन थालेपछि चाहिँ अनि भोल्युम ड्राई भयो पोजिटिभ भनेर बस्न भएन। जबसम्म विकली चार्टमा यसरी हायर हाइज र हायर लोज मेन्टेन हुन्छ त्यति बेलासम्म चाहिँ तपाईँको यदि करेक्सनमा भोल्युम ड्राई हुन्छ भनेदेखि त्यो भनेको चाहिँ राम्रै कुरा हो, त्यस्तो आत्तिनुपर्ने कुरा होइन होइन। अब मलाई यो चाहिँ तपाईँको फ्ल्यासब्याक जस्तो भइरहेको छ, त्यति बेलाको टाइममा पनि मैले यही कुरा नै सम्झाएको थिएँ। त्यस्तै गरी यो र्यालीमा पनि त्यही कुरा भएको थियो। यो र्यालीमा हाम्रो हाइएस्ट टर्नओभर भनेको आएको थियो 9 अर्ब। त्यस्तै गरी तपाईँको यहाँनिर भोल्युम घटेर चाहिँ कति भएको थियो भन्दाखेरि 4 अर्बको आसपासमा आएको रहेछ। अझै तपाईँको बजार फर्किने बेलामा लो भोल्युम भनेको त्यही 4 अर्बको आसपासमा आएको रहेछ। यति बेला पनि तपाईँको त्यस्तै खालको माहौलहरू बनेको थियो। त्यस्तै गरी तपाईँले हाम्रो अर्को तपाईँको यहाँनिर यति बेलाको यो स्विङमा चाहिँ हाई भोल्युम भनेको झन्डै झन्डै 9 अर्ब आएको छ। बजारले बटम लगाउने बेलामा भोल्युम कति आएको छ भन्दाखेरि 3.9 अर्बको भोल्युम आएको छ भनेपछि रेसियो सिमिलरै आइरहेको छ। त्यस्तै गरी अर्को यो राइजमा हामीले हेर्छौँ भनेदेखि यसको यति बेलाको हाइएस्ट टर्नओभर भनेको 19 अर्ब आएको रहेछ। त्यस्तै गरी तपाईँको यति बेलाको टपमा यसरी करेक्सन आउँदाखेरि भोल्युम कति आएको रहेछ भन्दाखेरि चाहिँ 4 अर्ब आएको रहेछ। भनेपछि आफ्नो हाइएस्ट टर्नओभरबाट चाहिँ 19 अर्बको चाहिँ घटेर 4 अर्बसम्म पनि आएको रहेछ भोल्युम। भनेपछि हामीले यहाँनिर के बुझ्न सक्छौँ त? अब यहाँनिर 3200बाट घट्दाखेरि के भइदियो भन्दाखेरि 3200बाट घट्दाखेरि हामीले विकली चार्ट लगाउँछौँ भनेदेखि यसरी विकली चार्ट हामीले लगाउँछौँ भनेदेखि यसरी 3200बाट घट्दाखेरि चाहिँ विकली चार्टको लो ब्रेक भयो, बजारले सिएचओसिएच चेन्ज अफ क्यारेक्टर गर्यो। बजारले चाहिँ के गरेको छ त यसरी हायर हाई हायर लो बनाइरहेको बजारमा यसरी चार्टलाई यसरी विकली चार्टको चाहिँ लोलाई ब्रेक गरिदियो, यसरी रिटेस्ट गर्यो, फल आयो होइन। भनेपछि विकली चार्ट बियरिस भइसकेपछि र हाम्रो मेजर डिग्रीको ट्रेन्ड लाइन होइन, यसरी हामीले मेजर डिग्रीको ट्रेन्ड लाइन हेर्छौँ भने मेजर डिग्रीको ट्रेन्ड लाइन ब्रेक भइसकेपछि फेरि यो खालको एनालाइसिस गरेर भएन। बियरिस बजारमा नेपालमा स्पेसल्ली भोल्युम लो नै आउँछ भनेपछि यसरी जबसम्म विकली चार्टमा हायर हाई र हायर लो मेन्टेन छ तपाईँको यसरी तपाईँको यहाँनिर के छ त भोल्युम ड्राई हुन्छ घट्दाखेरि भनेदेखि त्यसमा आत्तिनुपर्ने अवस्था रहँदैन। मैले यो कुरा यो डेटा यहाँनिर मैले क्लियर कट देखाइहालेँ। र भोल्युम ड्राई भइसकेपछि फेरि तपाईँको अर्को स्विङ बनाउने बेलामा भोल्युम बढेर नै गएको हिस्ट्री छ क्या, भोल्युम चाहिँ बढेर नै गएको हिस्ट्री छ। जस्तै हामीलाई त्यति बेला एउटा टाइममा के लागेको थियो भन्दाखेरि यति बेला जुन यो आएको थियो नि होइन, यति बेला तपाईँको हाइएस्ट भोल्युम भनेको 10 अर्बको भोल्युम आएको थियो होइन, 10 अर्बको भोल्युम आयो, 10 अर्बको भोल्युम घटेर चाहिँ तपाईँको यहाँ 3 अर्बसम्म आएको रहेछ भनेपछि 10 अर्बको भोल्युम आएको थियो। अब ओहो 10 अर्बको भोल्युम जस्तो हुन्थ्यो त्यो टाइममा होइन। अब 10 अर्बको भोल्युम आइसकेपछि कि यो नै टप भोल्युम हो त भनेर धेरैजनालाई लागेको थियो। तर तपाईँहरूले पछि हेर्नुभयो भनेदेखि त्यो 10 अर्बको भोल्युम यो स्विङसम्म हुने बेलामा 15-20 अर्ब 15 अर्ब पुग्यो होइन, 15 अर्ब 19 अर्बसम्म पनि पुग्यो। पछि तपाईँको अल टाइम भोल्युम भनेको 20-22 अर्बसम्म पनि पुग्यो। भनेपछि अहिले जुन हामीले यहाँनिर यो टपमा चाहिँ तपाईँको 30 अर्बको भोल्युम देख्यौँ, 30 अर्बको भोल्युम भनेको त एकदमै ठुलो हो। अहिले घट्दाखेरि 13 अर्बको आएको छ भनेपछि एउटा आजको दिनमा 13 अर्बसम्मको पनि आयो भनेपछि योसँग आत्तिनु पर्दैन भनेर चाहिँ डेटाहरू मैले त्यहाँनिर देखाइहालेँ। 19 अर्बको आएको भोल्युममा चाहिँ 4 अर्ब आएर फेरि भोल्युम बढेर 22 अर्बसम्म पनि पुग्यो होइन, 21-22 अर्बसम्म पनि पुग्यो। त्यस्तै गरी तपाईँको 10 अर्बको भोल्युम घटेर चाहिँ 3 अर्ब आएको ठाउँमा 19 अर्बसम्म पनि पुग्यो पछि फेरि तपाईँको नयाँ हायर हाई बनाउँदाखेरि। भनेपछि यो साइकल चलिरहन्छ। हेर्नु अघिल्लो बुल बियरको डाटा तपाईँले हेर्नु होला। जबसम्म याद गर्नुपर्ने कुरा, जबसम्म विकली चार्टमा हायर हाई र हायर लो मेन्टेन छ, यदि तपाईँको त्यस्तो विकली चार्टमा हायर हाई र हायर लो मेन्टेन हुँदै गर्दाखेरि चाहिँ बजार घट्दा भोल्युम घट्छ भनेदेखि ल बजारबाट चाहिँ तपाईँको के भयो भोल्युम हरायो भनेर आत्तिनुपर्ने अवस्था रहँदैन। र अर्को सिम्पल कुराकानी, यो बजारमा चाहिँ तपाईँको बिग मनीले धेरै एक्जिट गरेको छैन। अब बिग मनी भनेको सबै एउटै मान्छेको पैसा होइन, बिग मनी पनि तपाईँको थुप्रो होलान् होइन, ठुला पैसा हुनेहरू तपाईँको एउटा मात्र हुँदैन, कुनै सेक्टरमा को हुन्छ कुनै सेक्टरमा को हुन्छ। तपाईँहरूले यहाँनिर एउटा सिम्पल लोजिक लगाउनुहोस्, बजार तपाईँको यहाँदेखिबाट यहाँसम्म बजार पुग्दाखेरि भोल्युम कति आएको छ तपाईँहरूले एकचोटि यहाँनिर डाटा हेर्नुभयो भनेदेखि, जस्तै मैले चाहिँ यहाँनिर मन्थली चार्टको एउटा डेटा लगाउन चाहेँ, अघिल्लो महिना मात्र मन्थली चार्ट भन्दा पनि अलिकति अब अहिलेको डेटा पनि इन्क्लुड हुन्छ, विकली चार्ट चाहिँ लगाएर हेर्न चाहेँ मैले। विकली चार्ट हामीले हेर्छौँ भनेदेखि चाहिँ यहाँनिर भोल्युम कति आएको छ भन्दाखेरि यो हप्ता होइन, यो बजार चाहिँ लगभग 2700 चान्चुनबाट चाहिँ 3000 पुग्ने हप्तामा चाहिँ भोल्युम आएको रहेछ 127 बिलियन होइन, 127 बिलियन आएको रहेछ। यहाँदेखिकै डाटाहरू हामीले हेर्छौँ भनेदेखि त तपाईँको यो हप्ता 22 अर्ब, अर्को हप्ता तपाईँको 28 अर्ब, अर्को हप्ता 53 अर्ब, अर्को हप्ता 73 अर्ब, अर्को हप्ता 96, अर्को हप्ता चाहिँ तपाईँको 83, त्यस्तै गरी अर्को हप्ता भनेको चाहिँ 127 अर्ब। अब यो तपाईँको अहिले हामीले यो हप्ताको हामीले भोल्युम हेर्छौँ भनेदेखि चाहिँ बजार अलिकति एग्रेसिभ घट्न थालेको त यही हप्ताबाट नै हो। यो हप्ताको भोल्युम आएको छ 52 अर्ब, जस्ट तपाईँको 52 अर्ब। के यत्रो र्यालीमा यत्रो ठुलो आएको भोल्युम चाहिँ के यतिमा डम्प गरेर सकियो होला त? के लाग्छ तपाईँहरूलाई होइन? आफै सोच्नुहोस्, ऱ्यासनल्ली सोच्नुहोस्, तपाईँको टेक्निकल्ली यो गर्ने भन्दा पनि ऱ्यासनल्ली तपाईँले सोच्नुहोस्। यहाँ यत्रो भोल्युम आएको छ, यो भोल्युम चाहिँ तपाईँको यो जुन यो 52 अर्बको भोल्युमले चाहिँ डम्पिङ गरेर सकियो होला त? तपाईँहरूलाई के लाग्छ? र तपाईँको अहिलेको फलमा चाहिँ प्यानिक भएर बेच्ने को जस्तो लाग्छ तपाईँहरूलाई? के अपरेटरले अहिलेको फलमा प्यानिक भएर बेचेको होला? तपाईँहरूलाई के लाग्छ? अलिकति ऱ्यासनल्ली सोच्नुहोस्, आफै नै सोच्नुहोस् होइन। त्यो कारणले गर्दा मैले के देखिरहेको छु भन्दाखेरि अब मलाई चाहिँ यही तपाईँको यो 3-4 वर्ष अगाडि भिडियो पोस्ट गरेको चाहिँ त्यही फ्ल्यासब्याकहरू आइरहेको छ। त्यो जुन 10 अर्बको भोल्युम ड्राई भएर 3 अर्ब आएको थियो, त्यति बेला पनि मैले चाहिँ यही खालको कन्टेन्ट बनाएको थिएँ होइन। अघिल्लो बुलको डेटा देखाएर बनाएको थिएँ त्यति बेला होइन, 1880को टप लागेको डेटा देखाएर यही खालको कन्टेन्ट चाहिँ मैले पोस्ट गरेको थिएँ। भनेपछि यहाँनिर कसरी बुझ्नु पऱ्यो भन्दाखेरि तपाईँ एकदम सर्ट टर्म ट्रेडर हो, सर्ट टर्म ट्रेडिङ गर्नुहुन्छ, मासतिर बेच्नुहोस्, ढङ्ग पुग्छ आउँछ, मासतिर बेच्नुहोस्, तलतिर किन्नुहोस्, तपाईँको ठ्याक्क बटम प्रेडिक्ट गर्न खोज्नुहोस्, टपलाई अलिकति ब्रेक गरेपछि तपाईँको त्यहाँबाट एक्जिट गर्नुहोस् होइन, टपबाट अलिकति तल आउनु थालेपछि तपाईँलाई सेटअप नराम्रो लागेको छ भने एक्जिट गर्नुहोस्, त्यो कामहरू गर्न सकियो। जसलाई धेरै ट्रेडिङको तपाईँको आइडिया छैन, यो भोल्युम कहाँ गायब भयो, त्यस्तै गरी बजार चाहिँ तपाईँको 3 दिनसम्म लगातार घटेको घटै छ, 3000को बजार चाहिँ तपाईँको यहाँ 2700को लाइनमा आइसक्यो भनेर चाहिँ यस्तो कुराहरूले चाहिँ खासै तपाईँको ओभर धेरै ध्यान दिनु हुँदैन। जसले चाहिँ तपाईँको बुल मार्केटमा मार्केटलाई ओभर एनालाइज गर्न खोज्छ, सबै कुरा चाहिँ म बुझ्छु भनेर लाग्न खोज्छ, त्यहाँनिर के हुन्छ त अलिकति ब्लन्डरहरू हुनसक्छ। भनेपछि तपाईँको सिम्पली विकली चार्टको डाओ थ्योरी फलो गर्ने, विकली चार्टमा हायर हाई र हायर लो मेन्टेन गराउने बेलासम्म नआत्तिने। अहिले त तपाईँको डेली चार्टमा पनि हायर हाई र हायर लो छ। अब यो भन्दै गर्दाखेरि मैले अस्ति नै बोलेको एउटा कुरा, बजार एक्सट्रिमली बुलिस छ भनेर बोल्दै गर्दाखेरि चाहिँ तपाईँको बाहिरी माहौल हेर्दाखेरि नै देखिन्छ, सिम्पली हेर्दा पनि बजार एक्सट्रिमली बुलिस भनेर देखिन्छ नै।
तर तपाईँको करेक्सन चाहिँ तपाईँको ठ्याक्कै तपाईँको यहीँसम्म आउँछ, यहीँबाट फर्किनुपर्छ, 2800बाटै फर्किनुपर्छ, अब तपाईँको 2750 आउनुपर्छ अथवा 2700 नआइकन फर्किँदैन, त्यो कुराहरू म बोल्न सक्दिनँ। ठ्याक्कै कहाँनिरबाट बजारले करेक्सन सिद्धाउँछ I don't know. तर यो फलमा के चाहिँ भन्न सकिन्छ भन्दाखेरि यो फलमा जुन हिसाबले भोल्युम ड्राई भइरहेको छ तपाईँको यो फल आउँदै गर्दाखेरि तपाईँको अलिकति पार्सियल्ली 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 किन्दै जाने, जसले किन्न छोड्नु भएको छ तपाईँको घट्न बढ्न बाँकी स्टकहरू लगायतको स्टकहरू किन्दै जानेले नै जित्छ जस्तो लाग्छ। अब पेसेन्स चाहिँ चाहियो होइन, आज यो बोल्दै गर्दाखेरि भोलि बजार घट्थ्यो, पर्सि घट्थ्यो, नेक्स्ट विक पनि तपाईँको साइड वाइज बस्थ्यो, त्यो पनि हुनसक्छ, जे पनि हुनसक्छ मार्केटमा होइन। यो भयो भनेदेखि यसो भनेको खोइ त भन्ने कुरा चाहिँ आउनु भएन। तर सिम्पल एउटा तपाईँको लोजिकल्ली सोच्दा पनि, टेक्निकल्ली हेर्दा पनि, भोल्युम एनालाइसिस गर्दा पनि, त्यस्तै गरी तपाईँहरूले चाहिँ बाहिरी माहौल एनालाइसिस गर्दा पनि इन्ट्रेस्ट रेट पनि लो छ, पोलिसी लेभल पनि साथ छ, सरकार पनि पोजिटिभ छ, स्टक मार्केटप्रति सरकार एउटा स्थायी सरकार पाएका छौँ, हाम्रो अल टाइम हाई पुग्दाखेरिको अर्थमन्त्री हुनुहुन्छ अहिले सरकारमा, लगायतको सबै कुराहरू हामीले हेर्छौँ भनेदेखि त तपाईँको इकोनोमी बिस्तारै सुध्रिँदै जाँदैछ भनेपछि तपाईँको यो सबै हैरान, यो मैले चार्टमा देखाएको सबै कुराको हैरान हेरिराख्नु पनि परेन। सिम्पल तपाईँको कसैले बजारमा चाहिँ कसैसँग चाहिँ 3-4 वर्षको एक्सपिरियन्स छ र जो प्रोफिटेबल, थोरै पनि प्रोफिटेबल छ भनेदेखि उसले बुझ्छ कि यो बजारमा फल आएको भनेको चाहिँ यो धेरै वास्ता गर्ने फल होइन भनेर चाहिँ उसले चाहिँ मजासँगले बुझ्छ भनेर हामीले बुझ्न चाहिँ सक्छौँ है त। अब यो यसमा चाहिँ मैले केही डेटाहरू देखाएँ, केही फ्याक्टहरू देखाएँ, केही पर्सनल ओपिनियनहरू पनि देखाएँ होइन। अब बाइसेल गर्ने डिसिजन आफ्नो हो, आफैले स्टडी गर्नु होला, सो अध्ययन गर्नु होला। अर्को कुरो सुनेर तपाईँको बाइसेल गर्ने भन्दा पनि तपाईँको आफ्नै स्टडी गर्नुपर्छ, आफ्नै डिसिजन लिनुपर्छ होइन। र कुनै पनि तपाईँको डिसिजन बाइसेल डिसिजन गर्दाखेरि आफूलाई भित्रबाट आफ्नो इन्ट्युसनले, आफ्नो तपाईँको बुद्धि विवेकले भ्याएर गरिएको छ भनेदेखि त्यहाँनिर पोजिसनहरू होल्ड गर्न सकिन्छ होइन। सेल गरेपछि नि पोजिसन तपाईँको अब मैले सेल गरेको चाहिँ आफूले बुझेर सेल गरिएको छ भनेदेखि त्यहाँनिर त्यही अनुसारको प्लान बनाउन सकिन्छ। आफूले बुझेर चाहिँ तपाईँको अब बजारप्रति विश्वास भएर बाई गरिएको छ भनेदेखि तपाईँको 10-15% 20%को फल चाहिँ तपाईँको बुल मार्केटमा त्यत्तिकै पचाउन सकिन्छ। आफूले बुझेको छैन भनेदेखि चाहिँ त्यहाँनिर चाहिँ प्यानिक भइन्छ, बजार घट्यो होइन। अब जस्तै अब हिजो भिडियो मैले पोस्ट गरेको थिएन, किन भिडियो आएन घटेको दिनमा चाहिँ भन्ने खालको कुराहरू आइरहेको थियो। अस्ति भनेको छु होइन, बजारमा चाहिँ 0.236, 0.382, इभन बुल मार्केटमा त 0.5 को लेभलसम्म पनि करेक्सन आउँछ भने त्यो नर्मल करेक्सन हो भनेर चाहिँ भनेको छु। भनेपछि त्यही भिडियो नै स्टिल पनि भ्यालिड छ होइन। त्यो कारणले गर्दाखेरि आफ्नो पनि स्टडी बढाउनु पऱ्यो, आफूले पनि बुल बियरको साइकल बुझ्न खोज्नु पऱ्यो र त्यही अनुसारले चाहिँ डिसिजनहरू लिन सकिन्छ। आफूले स्टडी गरेर लिएको डिसिजनहरूमा चाहिँ अलिकति बोल्ड तरिकाले चाहिँ आफ्नो चाहिँ पोजिसनहरू होल्ड गर्न सकिन्छ होइन। अब यसमा चाहिँ मैले केही पर्सनल ओपिनियनहरू पनि दिएको छु। तपाईँको बाई सेलको डिसिजन छ, आफूले स्टडी गर्नु पऱ्यो, किन भन्दाखेरि तपाईँको प्रफिट भयो, प्रफिट पनि तपाईँहरूकै हुन्छ होइन। तपाईँको स्टप लस ट्रिगर भयो, स्टप लस हिट भयो भनेदेखि तपाईँहरूको नै हुने हो। त्यो कारणले गर्दा बाई सेल डिसिजन त आफैले नै लिनु पऱ्यो। हस्, यति नै भने आजको लागि। Thank you सबैजनालाई।